नमस्कार साथीहरू, आस्किङ युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस भिडियोमा हामीले NAS 12 income ट्याक्सेसको केही आइक्यानका पास्ट क्वेसनहरू र केही चाहिँ आइक्यानको आरटिपीका क्वेसनहरू हामीले गरेका थियौँ र आजको पनि भिडियोमा हामीले त्यही कन्टिन्यू गर्नेछौँ र यो भिडियो चाहिँ इन्कम ट्याक्सको लास्ट भिडियो हुनेछ र यसमा चाहिँ तपाईले बाँकी आइक्यानको आरटिपीमा जे जे क्वेसनहरू आएको छ त्यो सबै चाहिँ तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ है त। ल सुरु गरौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँलाई एउटा स्टेटमेन्ट अफ प्रफिट र लस दिएको छ अरे, जसमा प्रफिट बिफोर ट्याक्स 15.8 मिलियनको रहेछ। त्यसपछि हामीलाई केही खर्चहरू को बारेमा जानकारी दिएको छ। हेरौँ न, Operating expenses include an amount of rupees 0.7 million paid as penalty to SECP on non compliance of certain requirement of the Companies Act 2017 भनेर भन्यो। मतलब कम्पनीज एक्टको केही सर्टेन रिक्वायरमेन्टहरू नन कम्प्लायन्स गरेको भएर त्यसले 0.7 मिलियनको चाहिँ पेनाल्टी तिरेको रहेछ र त्यो पेनाल्टी अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुड छ अरे। 28.7 मा यो खर्च पनि इन्क्लुड छ, मतलब प्रफिट निकाल्ने बेलामा त्यो घटेर आएको छ। Okay, during the year the company made a provision of 2.4 मिलियनको provision बनायो अरे। एक्चुअलमा चाहिँ पेमेन्ट कति मात्रै भएको छ त भन्दाखेरि चाहिँ 1.6 मिलियनको पेमेन्ट मात्रै भएको छ। त हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ प्रोभिजन ट्याक्सको प्रफिट निकाल्ने बेलामा हैन, ट्याक्सेबल प्रफिट निकाल्ने बेलामा जुन एक्चुअल पेमेन्ट हुन्छ त्यो मात्रै डिडक्ट गर्न पाइन्छ, प्रोभिजन चाहिँ डिडक्ट गर्न पाइँदैन। यो हामीले पढायो नि, जति एक्चुअलमा क्यास तिर्छ त्यति मात्रै चाहिँ ट्याक्सेबल प्रफिट निकाल्दा घटाउन पाइन्छ, डिडक्सन अलाउड हुन्छ। प्रोभिजन कति बनायो भन्ने कुराको बारेमा चाहिँ डिडक्सन हाम्रो अलाउड हुँदैन। भनेपछि यो चाहिँ 2.4 मिलियन चाहिँ प्रफिट निकाल्दा घटेर आएको छ। हालाकि घटाउनु पर्ने कति थियो 1.6 मिलियन, किन एक्चुअलमा त 1.6 मिलियन भएको हो, त्यही भएर। अब अर्को हेरौँ, Lease payment during the year amounted to 0.65। Lease payment चाहिँ यति छ अरे, जसमा फाइनेन्सियल चार्जेस 0.15 मिलियनको छ, यो पनि त्यहाँ घटेर आएको छ। फाइनेन्सियल चार्जेस जुन छ 5.3, यसमा 0.15 मिलियन यो पनि इन्क्लुड होला, घटेर आएको छ यो पनि। अनि obligation against subject finance lease stood at 1.2 million, यो चाहिँ तपाईँको लिज अब्लिगेसन भइहाल्यो होइन। त्यसपछि त्यो एसेट जुन लिजमा एसेट लिएको छ त्यो एसेटको चाहिँ तपाईँको ऊ दिएको छ, डाटा दिएको छ। जस्तो ओपनिङमा चाहिँ 2.5 मिलियन थियो अरे, यसमा डेप्रिसिएसन 0.7 मिलियनको छ अनि क्लोजिङ ब्यालेन्स चाहिँ 1.8 मिलियनको छ। मतलब के भयो, 0.7 मिलियनको पनि डेप्रिसिएसन के भएको होला, यहाँ जुन यसमा प्रफिट निकाल्ने बेलामा यो डेप्रिसिएसन पनि 0.7 मिलियनको डेप्रिसिएसन पनि घटेर आएको होला, ठिक छ। त्यसपछि ओन्ड फिक्स्ड एसेट जुन उसको कम्पनीको आफ्नो एसेटहरू छ त्यसको चाहिँ जानकारी दियो हामीलाई। ओपनिङ ब्यालेन्स दियो 12.5 अनि 10.2, पर्चेज यदि गर्यो अरे त्यससँग हामीलाई मतलब भएन। डेप्रिसिएसन चाहिँ हाम्रो मेन खास कुरा हो, किनकि प्रफिटको लागि चाहिँ हाम्रो मेन डेप्रिसिएसनले प्ले गर्छ। अब डेप्रिसिएसन अकाउन्टिङमा 1.1 छ, ट्याक्समा 1.65 छ। त यो जुन प्रफिट निकालेको त्यसमा त 1.1 घटाएको होला, घटाउनु कति पर्ने 1.65। यस नो, ट्याक्सेबल प्रफिट निकाल्दा ट्याक्सको हिसाबले हामीले त यो डेप्रिसिएसन घटाउनु पर्ने हो, तर घटायो कुन 1.1 र 0.7 पनि घटाएको छ। ओके, अब अर्को पोइन्ट भी नम्बरमा को पोइन्टमा के भन्दैछ हेर्नुहोस् त। Capital work in progress as on December 31, एउटा क्यापिटल डब्लुआइपी पनि छ अरे, which include financial charge of 2.3 million have been capitalized in the accordance with NS 23 borrowing cost. However, the entire financial charges are admissible under the Income Tax Act. मतलब यो बोरोइङ कस्ट के भन्छ 2.3 मिलियनको चाहिँ फाइनेन्सियल चार्जेस छ अरे, जुन चाहिँ क्यापिटलाइज्ड गरिएको छ। हालाकि यसलाई के गर्न पर्थ्यो त भन्दाखेरि चाहिँ फाइनेन्सियल चार्जमा घटाउनु पर्थ्यो, फाइनेन्सियल चार्जमा घटाउनु पर्थ्यो, तर गरियो के त भन्दाखेरि एसेटमा जोडिदियो, एसेटमा त्यसलाई एड गरिदियो, त वास्तवमा त घटाउनु पर्ने थियो। भनेपछि यताको जुन हामीले प्रफिट निकालेका छौँ यो 15.8 मिलियन, त्यो प्रफिटमा त के छैन, यो घटेर आएको छैन होला। भनेपछि अब चाहिँ के गर्नु पर्यो, घटाएर नयाँ प्रफिट निकाल्नु पर्यो। त्यसपछि deferred tax liability and provision for ग्रेच्युटीको चाहिँ ओपनिङ ब्यालेन्स दिएको छ 0.55 र 0.7 मिलियन। इन्कम ट्याक्सको रेट चाहिँ तपाईँको 30% रहेछ। Based on the available information, compute the current and deferred tax expenses for the year December ended December 31st, 2016. यो आइक्यानको आरटिपीको क्वेसन हो। अब एकदम सिम्पल कुरा छ है, मलाई करेन्ट ट्याक्स निकाल्नु छ र डेफर्ड ट्याक्स निकाल्नु छ, यही न हो। त करेन्ट ट्याक्स निकाल्नलाई मलाई ट्याक्सेबल प्रफिट चाहियो। ट्याक्सेबल प्रफिट कुन ट्याक्सको हिसाबले निकालेको प्रफिट भनेपछि केही खर्च हाम्रो अकाउन्टिङवाला, मतलब केही खर्च यस्ता छन् जुन खर्च चाहिँ हाम्रो घटाउन नमिल्ने हो, त्यो घटेर आएको छ।
केही खर्च यस्ता हो जसलाई चाहिँ घटाउन मिल्थ्यो अथवा जति घटाउन मिल्थ्यो त्यति घटाइएन भनेपछि त्यसैलाई रिकन्साइल गर्यो भने बस मिल्छ, होइन? जस्तै प्रफिट बिफोर ट्याक्स हामीले कति लियौँ? 15.8, त्यहाँ जति दिएको छ त्यही लियौँ, होइन? 15.8। त्यसपछि जुन खर्चहरू घटाउन मिल्दैन र घटाएको छ त्यो त हाम्रो ट्याक्समा त घटाउन मिलेन, त त्यो तर घटाएको छ भनेपछि त्यो खर्चलाई हामीले के गर्नु पर्यो? प्रफिटलाई बढाउनु पर्यो, होइन र? प्रफिट हाम्रो 15.8 आएको छ, कुन खर्चहरू घटाएर? जुन खर्च हाम्रो ट्याक्समा अलाउड हुँदैन, त त्यो खर्चहरू के गर्नु पर्यो? फेरि 15.8मा एड ब्याक गर्नु पर्यो, होइन र? यहाँ चाहिँ त्यो खर्चहरू एड ब्याक गर्नु पर्यो, किनकि त्यो त के हुँदैन, अलाउड हुँदैन, त त्यसलाई एड ब्याक गर्नु पर्यो। त कुन कुन खर्च त? पहिला त्यही डेप्रिसिएसन मैले भनेको थिएँ। डेप्रिसिएसन एउटा कतिको? 0.7 मिलियनको र अर्को चाहिँ 1.1 मिलियनको। त यो डेप्रिसिएसन चाहिँ यहाँ के गर्नु पर्यो? एड गर्नु पर्यो, ठिक छ। त्यस पछाडि चाहिँ तपाईँले फाइनेन्सियल चार्जमा हेर्नुहुन्छ भने 0.15 जुन ऊ थिएन त्यो पनि यहाँ लेख्न पर्यो। पेनाल्टी जुन हामीले तिरेका थियौँ कम्पनीज एक्टको रिक्वायरमेन्ट नमानेर, यो पनि हामीले के गर्नु पर्यो? घटाएका थियौँ यहाँ, त यसलाई पनि एड ब्याक गर्नु पर्यो। त्यस पछाडि हेर्नुहोस् प्रोभिजन फर ग्राच्युटी के अरे ग्राच्युटी कति? 2.4। वास्तवमा कति घटाउन मिल्ने हो? मात्रै 1.6 मात्रै घटाउन मिल्ने हो, तर उसले घटाएको कति? 2.4। त्यही भएर 2.4 चाहिँ हामीले के गर्नु पर्यो? एड ब्याक गर्नु पर्यो। अब टोटल यति आयो रे, होइन? यति आयो। अब के के घटाउनु त, एक्चुअलमा के के घटाउनु त भन्ने कुरा। अब ट्याक्स डेप्रिसिएसन कति? 1.65 हो। यो जुन हामीले हेरेका थियौँ, यो जुन चाहिँ हाम्रो ट्याक्स डेप्रिसिएसन, यो चाहिँ बल्ल हामीले घटाउन पाउँछौँ। त यो ट्याक्सको हिसाबले घटायौँ। लिज पेमेन्ट कति थियो? 0.65 मिलियन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 0.65 मिलियन हाम्रो यो भनेको थियो, होइन? यो हामीले घटायौँ। त्यस पछाडि चाहिँ पेमेन्ट फर ग्राच्युटी, उसको जुन 2.4 घटाएको थियो, एक्चुअल त 1.6 मात्रै पेमेन्ट भएको छ, त 1.6 मात्रै घटाउनु पर्यो। र एउटा यो जुन क्यापिटल डब्लुआइपीमा ब्रोइङ कस्ट जोडिएको छ त्यसलाई पनि हामीले यहाँ घटाउनु पर्यो, किनकि त्यो क्यापिटलाइज गरिदिएको छ, हालाकि त्यो इन्कम ट्याक्समा डिडक्टिबल छ, मतलब फाइनेन्सियल चार्ज घटाउनु पर्ने थियो तर क्यापिटलाइज गर्यो भनेपछि यो पनि घटाउनु पर्ने भयो। त यो घटाइसकेपछि हामीसँग कति आयो त? 14.5 को चाहिँ ट्याक्सेबल प्रफिट आयो। ट्याक्सेबल प्रफिट आइसकेपछि त हामीसँग ट्याक्स रेट छँदैछ, त्यसलाई मल्टिप्लाई गरेपछि करेन्ट ट्याक्स क्यालकुलेट गर्न सकि नै हाल्छौँ। त यसमा त डाउट छैन, सरी। त्यसपछि अब पालो छ कसको? डेफर्ड ट्याक्सको। करेन्ट ट्याक्स त भयो, अब पालो छ डेफर्ड ट्याक्सको। डेफर्ड ट्याक्स निकाल्ने बेलामा हामीले तिनवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। एउटा कुन? फिक्स्ड एसेट, यो जुन हाम्रो फिक्स्ड एसेट छ त्यो। अर्को कुन? यो क्यापिटल डब्लुआइपीवाला जुन छ जसमा 2.3 मिलियन चाहिँ ऊ गरेको थियो, होइन? अनि अर्को चाहिँ provision for gratuity. Provision for gratuity भनेपछि हेर्नुहोस्, फिक्स्ड एसेटको केसमा हामीले के लिन्थ्यौँ याद गर्नुहोस् त, मैले कन्सेप्ट पढाउने बेलामा के भनेको थिएँ? फिक्स्ड एसेटको केसमा क्यारिङ अमाउन्ट र ट्याक्स बेस। क्यारिङ अमाउन्ट कुन लिने? जुन अकाउन्टिङको हिसाबले निकालेको छ। त यहाँ कति आएको थियो क्यारिङ अमाउन्ट? 16.7, यो हाम्रो के छ? 16.7, होइन? र अर्को चाहिँ ट्याक्स बेस हाम्रो कति आउँछ? 13.8, यहाँ छँदैछ ट्याक्स बेस, हेर्न सक्नुहुन्छ तपाईँ 13.85। त यसमा क्यारिङ अमाउन्ट बढी छ, क्यारिङ अमाउन्ट बढी छ, ट्याक्स बेस कम छ, मतलब बेनिफिट बढी पाउने हो, डिडक्सन कम पाइन्छ। त deferred tax liability positive. Capital working प्रोग्रेसमा 2.3 छ, डिडक्सन 0, मतलब यसमा पनि बेनिफिट बढी पाइन्छ, डिडक्सन केही पनि पाउँदैन, त डिफर्ड ट्याक्स लायबिलिटी। ग्राच्युटी प्रोभिजनमा 1.5 मात्रै, यो 1.5 कसरी आयो त भन्दाखेरि चाहिँ हाम्रो ओपनिङ कति छ हेर्नु, ओपनिङ कति छ? 0.7। त ओपनिङ छ कति भन्दाखेरि 0.7 मिलियन प्लस यस वर्ष कति क्रिएट गरेको छ? 2.4, होइन? 2.4 मिलियन माइनस एक्चुअलमा पेड कति गरेको छ? 1.6 is equal to तपाईँको यहाँ आउँछ 1.5 मिलियन, ठिक छ। त यसरी हामीले क्यारिङ अमाउन्ट निकालेको हो, इयर इन्डको ब्यालेन्स निकालेको हो है। 1.5 डिडक्सन त 0 पाइन्छ भनेपछि यसमा क्रिएट हुने भयो डिफर्ड ट्याक्स एसेट। नेटमा 1.28 क्रिएट हुन्छ, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने यो के हो त? यो डिफर्ड ट्याक्स लायबिलिटी हो, होइन र? किनकि यो डिफर्ड ट्याक्स लायबिलिटी, यो पनि डिफर्ड ट्याक्स लायबिलिटी, त डिफर्ड ट्याक्स लायबिलिटीलाई जोड्ने माइनस डिफर्ड ट्याक्स एसेटलाई घटाइदिने, त नेटमा कति डिफर्ड ट्याक्स लायबिलिटी आउने भयो। अब हाम्रो डिफर्ड ट्याक्स लायबिलिटीको ओपनिङ कति दिएको छ? 0.55। त हामीले के पढाएको थियौँ कि यस वर्षमा डिफर्ड ट्याक्स लायबिलिटी कति रिकर्ड गर्ने त भन्दाखेरि closing DTA DTL minus opening DTA DTL। त योपालि क्लोजिङ डिटिए डिटिएल कति छ? डिटिएल कति छ? 1.28, होइन? सुरुमा कति थियो? सुरुमा कति थियो भन्नुहोस्? सुरुमा कति थियो? 0.55। त 1.28 चाहिँ 1.28 को लायबिलिटी हुनुपर्ने हो, होइन?
सुरुमा कति नै छ? 0.55। क्लोजिङ चाहिँ 1.28 हुनुपर्ने, सुरुमा 0.55 थियो। त 1.28 माइनस 0.55 गरेपछि 0.73 मिलियनको चाहिँ तपाईँले डिफर्ड ट्याक्स एक्सपेन्स यस वर्ष करेन्ट इयरमा हैन, डिसेम्बर 31, 2016मा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? 0.73 मिलियनको डिफर्ड ट्याक्स एक्सपेन्स बुक गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? ओके, अब जाउँ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 पनि तपाईँको आइक्यानकै आरटिपीमा सोधिएको क्वेसन हो। क्वेसन अलिक लामो छ हैन, लामो छ तर सोलुसन यसको चाहिँ सानै छ। हेरौँ न, हामी हेर्छौँ अहिले। अब हेरौँ सिम्पली एकदम फटाफट यसलाई चाहिँ हेर्न पर्यो। The following statement of financial position relates to Model Town Group of Public Limited Company at 30 June 2016। यसमा के छ बेसिकली त्यो हेर्नुहोस् है। यसमा के छ? केही एसेट दिएको छ, केही लाइबिलिटिज दिएको छ, ठिक छ। अब मतलब यो हाम्रो ब्यालेन्स सिट हो। ब्यालेन्स सिटमा अब जस्तो इन्फर्मेसन हुन्छ त्यसरी नै इन्फर्मेसन यहाँ दिएको छ। त्यसपछि हेर्नुहोस् हामीलाई फलोइङ इन्फर्मेसनहरूमा चाहिँ के के डाटाहरू दियो त हैन। के भन्दैछ? The financial asset are investment in equity, ठिकै हो। Model Town has an irrevocable election to recognize gains and losses on this asset in other comprehensive income. However, they are shown in the above statement of financial position at their cost on 1st July 2015. The market value of the asset is 10.5 million. त मार्केट भ्यालु हो भनेपछि चाहिँ यसलाई नै हामीले के भन्छौँ? क्यारिङ अमाउन्ट भनेर भन्छौँ हैन र? क्यारिङ अमाउन्ट भनेर भन्छौँ, ठिक छ। त्यस पछाडि मतलब फाइनेन्सियल एसेटको क्यारिङ अमाउन्ट यही हुने भयो। Okay, taxation is payable on the sale of assets, ठिकै छ। The stated interest rate for the long term borrowing is 8%. The loan of amount 10 million represents a convertible bond which has a liability component of 9.6 million. मतलब लायबिलिटी चाहिँ कति रहेछ? 9.6 मिलियन रहेछ, ठिक छ। ओके, त्यस पछाडि the tax base of the assets and liabilities are the same as their carrying amount in the statement of financial position at 30 June except the following. बाँकी जति पनि एसेट एन्ड लायबिलिटी छ अरे त्यो सबैको क्यारिङ अमाउन्ट जे छ त्यही नै ट्याक्स बेस पनि हुन्छ यो एसेटहरूलाई छोडेर। भनेपछि यो एसेटहरूको चाहिँ ट्याक्स बेस फरक हुने भयो, यो बाहेक अरू जुन एसेटहरू छ तिनीहरूको क्यारिङ अमाउन्ट चाहिँ के अरे ट्याक्स बेस चाहिँ क्यारिङ अमाउन्ट नै हुन्छ भन्न खोजेको त्यो हो। त जस्तै प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको ट्याक्स बेस यो दियो, ट्रेड रिसिभलको ट्याक्स बेस यो हो, अदर रिसिभलको यो हो, इम्प्लोइ बेनिफिट उसको चाहिँ लाइबिलिटीको चाहिँ यो ट्याक्स बेस दियो, ठिक छ। Other intangible asset were development cost which were all allowed for tax purpose when the cost was incurred in 2015। भनेपछि इन्ट्यान्जिबल एसेटको केसमा सबै खर्च के भएको थियो अरे? फुल्ली नै डिडक्टिबल अलाउ थियो सुरुमै, जति बेला यो खर्च भएको थियो 2015मा त्यति बेला नै सबै खर्च अलाउड थियो अरे। भनेपछि fully deductible for tax purpose भनिसके पछाडि त्यसको ट्याक्स बेस जिरो हुन्छ, nil। Trade and other payables include an accrual for compensation to be paid to employee. This amounts to rupees 1 million and is allowed for taxation when paid. अब यस्तो केसमा मैले कन्सेप्ट पढाउने बेलामा पनि भनेको थिएँ, जुन कुरा चाहिँ जति बेला पेड गर्छ त्यस्तो अवस्थामा मात्रै डिडक्टिबल हुन्छ भनेपछि चाहिँ त्यसलाई के गर्नुपर्छ, हामीले ट्याक्स बेसबाट चाहिँ घटाइदिनु पर्ने हुन्छ हैन र, त्यो हामीले भनेको थियौँ। Goodwill is not allowable for tax purpose in this jurisdiction. अब गुडविल चाहिँ अलाउबल छैन अरे, गुडविल अलाउबल छैन भनेपछि यसमा डिफर्ड ट्याक्स र डिफर्ड ट्याक्स लाइबिलिटी केही क्रिएटै हुँदैन। Goodwill is not allowable for tax purpose भनेपछि चाहिँ गुडविलमा न त डिफर्ड ट्याक्स लाइबिलिटी क्रिएट हुन्छ न त डिफर्ड ट्याक्स एसेट क्रिएट हुन्छ भन्न खोजेको त्यो हो है त। Assume taxation is payable at 30%. त्यसपछि हामीलाई calculate the provision for deferred tax at 30 June 2016 after any necessary adjustment to the financial statement showing how the provision for deferred taxation would be dealt in the financial statement. त्यता निकाल्ने हो ल। भने पछाडि चाहिँ अब हामीले के गर्नु पर्यो, क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसनमा हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्न सक्नुहुन्छ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लियो, मैले के केमा एडजस्टमेन्ट छ त्यो कुरा चाहिँ तपाईँलाई देखाइदिन्छु है। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लियो, क्यारिङ अमाउन्ट त्यहाँ जति छ, मतलब फटाफट हेर्नु है, फटाफट हेर्नु होला प्लिज। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको जति क्यारिङ अमाउन्ट छ त्यही नै आयो, मतलब क्यारिङ अमाउन्ट हेर्न सक्नु। गुडविल यहाँ लिएको छ, नलिए पनि भयो किनकि यो के अरे ऊ छैन, ट्याक्स पर्पजको लागि चाहिँ अलाउबल छैन, त यो नराखे पनि हुन्छ, यतिकै पनि यसमा डेफर्ड ट्याक्स अथवा डेफर्ड ट्याक्स लाइबिलिटी के पनि क्रिएट हुँदैन है त, त्यो नलिए पनि भयो। अदर इन्ट्यान्जिबल एसेटमा 5000, यसमा के भनेको थियो अदर इन्ट्यान्जिबलको लागि, यहाँ अलिकति यहाँ पनि ध्यान दिनु, यहाँ पनि ध्यान दिनु। अदर इन्ट्यान्जिबलमा के भनेको थियो, यो चाहिँ सुरुमै अलाउ थियो अरे, त यसको त ट्याक्स बेस के हुने भयो, जिरो हैन। त्यसपछि फाइनेन्सियल एसेटको लागि हेर्नुहोस्, फाइनेन्सियल एसेटको क्यारिङ अमाउन्ट चाहिँ यहाँबाट लिने हो 10.5, मार्केट भ्यालु होइन त 10.5 भनेपछि यो आयो ट्याक्स क्यारिङ अमाउन्ट चाहिँ। अब।
अब क्यारिङ अमाउन्ट यहाँ दिएको छैन भनेपछि त्यहाँ जति होला, यसमा जति होला त्यति नै लिनु पर्यो। कति छ? 9,000, त 9,000 नै लिनु पर्यो। त्यति भनेको छ नि, होइन र? सबैको क्यारिङ अमाउन्ट नै ट्याक्स बेस हुन्छ एक्सेप्ट यो बस। त्यसपछि ट्रेड रिसिभलको 7,000, ट्याक्स बेस यहाँ दिएको छ 7,500। अदर रिसिभलको 4,600, त्यहाँ त्यही नै होला अदर 4,600। अनि यहाँ चाहिँ ट्याक्स बेस कति रे? 5,000, होइन? यहाँ भनेको छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्टको 6,700 र 6,700। यसमा त डिफर्ड ट्याक्स लाइबिलिटी क्रिएट हुँदै हुँदैन, होइन? केही पनि क्रिएट हुँदैन, सिम्पल। त यो नराखे पनि भयो, जसमा क्रिएट हुँदैन त्यसलाई नराखे पनि हुन्छ। त्यसपछि लाइबिलिटिजमा लङ टर्म बोरोइङ, लङ टर्म बोरोइङको लागि चाहिँ केही हामीलाई छुट्याएर दिएको थियो सायद। यहाँ हेर्नु त, the stated interest rate for long term borrowing is 8%, ठिक छ। जसमा 10 मिलियनको छ अरे लोन चाहिँ हाम्रो यहाँ लङ टर्म बोरोइङ कतिको होला? 10,000को। तर यसमा 9.6 मिलियनको मात्रै के छ त भन्दाखेरि चाहिँ लाइबिलिटी कम्पोनेन्ट छ अरे, बादबाँकी के छ? इक्विटी कम्पोनेन्ट छ। त हामीलाई मात्रै कुन कम्पोनेन्टलाई हेर्नु पर्यो? लाइबिलिटी कम्पोनेन्टलाई। 9.6 मिलियन भनेपछि 9,600, क्यारिङ अमाउन्ट त 10,000 नै हुन्छ, के अरे ट्याक्स बेस चाहिँ 10,000 नै हुन्छ। त्यसपछि इम्प्लोइ ट्याक्स बेनिफिट लाइबिलिटीको क्यारिङ अमाउन्ट त्यहाँबाट आउने भयो ब्यालेन्स सिटबाट, र ट्याक्स बेस चाहिँ हाम्रो यहाँबाट आउने भयो। त्यसपछि करेन्ट ट्याक्स लाइबिलिटी यसमा पनि क्रिएट हुनु भने यो नराखे पनि भयो है सिधै। ट्रेड एन्ड अदर पेएबल्स, त ट्रेड पेएबल्सको यहाँ कति छ? ट्रेड पेएबल्स हाम्रो ट्रेड एन्ड अदर पेएबल्स 5,000, अनि ट्याक्स बेस दिएको छैन कि दिएको छ? ट्रेड पेएबल्स यहाँ छ होइन। ट्रेड पेएबल्समा के भनेको छ अरे कि 1 मिलियन चाहिँ त्यस्तो खालको आइटम हो जुन चाहिँ जब पेड गर्छ त्यति बेला मात्रै अलाउ हुन्छ, त यसले ट्याक्स बेसलाई कम गर्छ, त 1 मिलियनले चाहिँ के गर्नु? ट्याक्स बेसलाई कम गरिदिनु। त्यसपछि यो टेम्पोररी डिफ्रेन्स आउने भयो। टेम्पोररी डिफ्रेन्स भनेको तपाईँले यसमा दुई तरिकाले गर्न सक्नुहुन्छ। एउटा डिटिए डिटिएल डिटिए डिटिएल गर्दा पनि लेख्न सक्नुहुन्छ, लास्टमा जे बढी हुन्छ नेटमा त्यही यहाँ आउँछन्। त यहाँ पनि तपाईँको एसेटको केसमा चाहिँ tax base minus carrying amount गरेर लिएको छ, लाइबिलिटीको केसमा carrying amount minus tax base गरेर लिएको छ होइन। त म पर्सनली यो मेथड प्रिफर गर्दिनँ, म चाहिँ अब मलाई इजी हुन्छ त्यो हिसाबले म चाहिँ के गर्छु, के भन्छ डिटिए डिटिएल नै हिसाबले लेख्दै जान्छु र टोटलमा जे बढी हुन्छ त्यही यहाँ लेख्छु, त्यसपछि ओपनिङसँग एडजस्ट गर्छु अनि लास्टमा क्लोजिङवाला जति हुन्छ त्यो चाहिँ लेखिदिन्छु होइन। कति मतलब यस वर्ष पिएलमा चार्ज गर्ने भन्ने कुरा लेखिदिन्छु। त मलाई पर्सनली चाहिँ फेभरेट त्यही छ। अब तपाईँहरूले यही मेथडको हिसाबले जानुहुन्छ भने यहाँ पनि जान सक्नुहुन्छ है त। ल त यहाँ चाहिँ यो टोटल आइसके पछाडि डिफर्ड ट्याक्स एक्सपेन्स अब 30% इन्कम ट्याक्सको रेट छ त्यो निकालिदिने, ओपनिङमा चाहिँ दिएकै छ 3600, घटाएपछि चाहिँ हाम्रो 480 रुपियाँ यस वर्ष क्यालकुलेट गर्नुपर्ने भयो, त्यही हो है। अब हेर्नु क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 यो पनि धेरै राम्रो क्वेसन छ। मलाई यसमा यस कारणले म यसलाई इम्पोर्टेन्ट क्वेसन भन्छु। यो हाम्रो इक्जाममा आउन सक्छ जस्तो लाग्छ कि मलाई, किनकि प्रायः आरटिपीहरूको क्वेसन आइरहेको हुन्छ कहिलेकाहीँ होइन, त्यही भएर। An entity is finalizing its finance, यो पनि आइक्यानको आरटिपीको क्वेसन हो, सरी यो पनि आइक्यानको आरटिपीकै क्वेसन हो है, आइक्यानको आरटिपीकै क्वेसन हो यो पनि। हेरौँ न, An entity is finalizing its financial statement for the year ended 31st March 2002. Before 31st March 2002, the government announced the tax rate was to amend from 40% to 45% of the taxable profit from यति। त हामीलाई थाहा छ पुरानो के अरे नयाँ ट्याक्स रेट आयो भने चाहिँ हामीले नयाँ ट्याक्सले डिफर्ड ट्याक्स क्रिएट गर्नुपर्ने हुन्छ। करेन्ट ट्याक्सको रेटले चाहिँ करेन्ट ट्याक्स मात्रै क्यालकुलेट गरिन्छ। The legislation to amend the tax rate has not been approved by the legislature. However, the government has a significant majority and it is unusual in the tax jurisdiction concerned to regard an announcement of a change in the tax rate as having the substantive effect of actual enactment. मतलब that is substantively enacted. यति भनिसकेपछि हामीले नयाँवाला ट्याक्सलाई नै, ट्याक्सको रेटलाई नै लिएर डिफर्ड ट्याक्स क्यालकुलेट गर्छौँ। After performing the income tax calculation at the rate of 40%, हेर्नु है अब यहाँदेखि इम्पोर्टेन्ट कुरा छ, यो त ट्याक्स रेटको कुरा थियो मात्रै, नयाँ ट्याक्स लिने भनेर। After performing the income tax calculation at the rate of 40%, 40%ले calculation गरेर हाम्रो डेफर्ड ट्याक्स एसेट र डेफर्ड ट्याक्स लाइबिलिटी यति आएको छ। 40%ले क्यालकुलेसन गर्दा हाम्रो डेफर्ड ट्याक्स एसेट 80,000को र डेफर्ड ट्याक्स लाइबिलिटी 60,000को आएको छ। ठिक छ, अब हेरौँ अर्को के भन्दैछ उसले क्वेसनमा। हेर्नुहोस् त, of the deferred tax asset balance, of the deferred tax asset balance, कुन डिफर्ड ट्याक्स एसेट, यो जुन छ डेफर्ड ट्याक्स एसेट हाम्रो 80,000को, 80,000 मध्ये चाहिँ 80,000 28,000को बारेमा जानकारी दिँदैछ। जुन 28,000को ब्यालेन्स हो त्यो चाहिँ टेम्पोररी डिफ्रेन्सको कारणले आएको छ अरे, ठिकै हो।
This deferred tax asset had previously been recognized in OCI. यो पहिला चाहिँ कहाँ रेकर्ड भएको थियो? 28,000 वाला ओसिआईमा। And accumulated in equity as a revaluation surplus. मतलब 80,000को डेफर्ड ट्याक्स एसेटमा 28,000को कहाँ रेकर्ड भएको थियो अरे? ओसिआईमा रेकर्ड भएको थियो। भनेपछि बाँकी कहाँ होला? प्रफिट एन्ड लसमा। The entity reviewed the carrying amount of the asset in accordance with the paragraph of 56 of NS 12 and determined that it was probable that sufficient taxable profit to allow utilization of deferred tax asset would be available in the future. हुन्छ भनेर भनेको छ अरे, सफिसियन्ट ट्याक्सेबल प्रफिट फ्युचरमा हुन्छ। So the revised amount of deferred tax asset and deferred tax liability. किनकि ट्याक्सको रेट त चेन्ज भयो, त ट्याक्सको रेट चेन्ज भएपछि हामीले नयाँवाला डेफर्ड ट्याक्स एसेट र डेफर्ड ट्याक्स लाइबिलिटी गरेर देखाउन पर्ने हुन्छ। ठिक छ, त फटाफट यहीँबाट हेरिहालौँ होइन, टाइम पनि कम लाग्छ, सोल्युसन पनि बुझिन्छ, प्लस धेरै क्वेसन पनि अटेन्ड गर्न पाइयो होइन। त पुरानोवाला हेर्नु, पुरानोवालाले हाम्रो यो जुन 40-40%ले जुन क्रिएट गरेको छ होइन, त यसलाई के गर्न पर्यो? रिभर्स गर्न पर्यो। मतलब यो पनि 40% हो, यो पनि 40% हो। त डिफर्ड ट्याक्स एसेट केमा चार्ज गरिन्छ भन्नुहोस् त? डिडक्टिबल टेम्पोररी डिफरेन्समा। डिफर्ड ट्याक्स लाइबिलिटी केमा क्रिएट चार्ज गरिन्छ? ट्याक्सेबल टेम्पोररी डिफरेन्समा। त 80,000 यदि 40% हो भने 80,000लाई मैले 40 के अरे होइन डिभाइड बाई 40% गरिदिएँ भने मेरो के आइहाल्छ? डिडक्टिबल टेम्पोररी डिफरेन्स आइहाल्छ। 60,000 डिभाइड 40% गरिदिएँ भने मेरो ट्याक्सेबल टेम्पोररी डिफरेन्स आइहाल्छ। त त्यो कुरा चाहिँ यहाँ निकालेको छ। हेर्नुहोस्, डेफर्ड ट्याक्स एसेट 80,000को ट्याक्स रेट कति छ? 40%। यसले मैले रिभर्स गरिदिएँ भने 2 लाख रुपियाँ चाहिँ मेरो डिडक्टिबल टेम्पोररी डिफरेन्स आउँछ। र यसरी नै ट्याक्सेबल टेम्पोररी डिफरेन्समा पनि रिभर्स गरेपछि 1,50,000 रुपियाँ के आउँछ? तपाईँको ट्याक्सेबल टेम्पोररी डिफरेन्स आउँछ। यो त हामीले अमाउन्ट निकालिसक्यौँ, केमा निकालेको हो भन्ने कुरा निकाल्यौँ है हामीले। के को 40% चाहिँ डिफर्ड ट्याक्स एसेट 80,000 थियो भन्ने कुरा निकालिसक्यौँ। अब किनकि 80,000 मध्ये 28,000 केमा रेकर्ड भएको छ अरे? ओसिआईमा रेकर्ड भएको छ। त्यही भएर 80,000 माइनस 28,000, 52,000 चाहिँ कहाँ रेकर्ड हुन्छ भन्दाखेरि चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा रेकर्ड हुन्छ। सिम्पल छ, त्यही त हो नि होइन। 28,000 ओसिआईमा रेकर्ड भयो भने रिमेनिङ कहाँ रेकर्ड भयो होला त? प्रफिट एन्ड लस अकाउन्टमा। किनकि ओसिआई जुन आइटममा क्रिएट गरिन्छ त्यो आइटम यदि पिएनएलसँग रिलेटेड छ भने डिफर्ड ट्याक्स पनि पिएनएलमा जान्छ, र यदि इक्विटीसँग अथवा ओसिआईसँग रिलेटेड छ भने डिफर्ड ट्याक्स पनि ओसिआईमा जान्छ। त यो त हाम्रो केसँग रिलेटेड भयो? पिएनएलसँग रिलेटेड चाहिँ 52,000 छ र ओसिआईमा त 28,000 गएको हो भन्ने कुरा क्वेसनले नै भनेको छ। अब हेर्नु है त, त्यस पछाडि 1 लाख के भन्छ deductible temporary difference recognise in profit and loss account is 1,30,000। अनि ओसिआईमा चाहिँ कति अमाउन्ट भएको होला अरे? 70,000। मतलब यही जुन 2 लाख छ नि, 2 लाख, त्यही 2 लाखलाई के गरिदियो भन्दाखेरि दुईवटा भागमा छुट्याइदियो, दुईवटा भागमा छुट्याइदियो है। मतलब 28,000को 40% गरेर एउटा 70,000 आउने भयो र 52,000को डिभाइड बाई 40% गरेर 1,30,000 आउने भयो। मतलब यही 2 लाखको दुईवटा कम्पोनेन्टमा छुट्याइदियो, ओसिआईमा कति र उसमा के भन्छ पिएनएलमा कति भनेर। त यो त कुन थियो? पुरानोवाला थियो। यो हाम्रो पुरानोवाला ट्याक्स रेटले हो। अब नयाँवाला ट्याक्स रेटले हेर्नु। त नयाँवाला ट्याक्स रेटले हेर्ने हो भनेपछि चाहिँ ओसिआईको कति छ? 70,000। त 70,000को अब नयाँ ट्याक्स रेट 45%, 31,500। पिएनएलको कति? 1,30,000 होइन र? छुट्टै छुट्टै राख्ने हो नि त, सिधै त 2 लाखमा अब मैले 45% गर्न मिलेन, किनकि ओसिआई र पिएनएलको कम्पोनेन्ट छुट्टा छुट्टै ठाउँमा जान्छ। त्यही भएर पहिला 28,000 डिभाइड बाई 40% गरेर चाहिँ ओसिआईको पार्ट निकाल्ने, 52,000 डिभाइड बाई 40% गरेर पिएनएलको पार्ट निकालेँ। अब त्यसैमा नयाँ ट्याक्स रेटले हिसाब गरेँ, जम्मा आयो 90,000। तर ओसिआईमा चार्ज हुने 31,500, पिएनएलमा चार्ज हुने 58,500। अनि डिफर्ड ट्याक्स लाइबिलिटी जुन छ 1.5 लाखको, त्यसमा सिधै 1.5 लाखको, यसमा त ओसिआई र पिएनएल त भनेको छैन नि त, त सिधै 40% 67,500। कुरो बुझ्नुभयो? अब कम्पेयर गर्नु पऱ्यो हामीले के कुनमा के भयो, कहाँ बढ्यो कहाँ घट्यो भन्ने कुरा। त यहाँ हेर्नुहोस् त, प्रिभियसली हाम्रो जुन नयाँवाला छ अहिले भर्खरै हामीले निकालेको त्यो 31,500, 58,500, 90,000 हो र यसमा 67,500 यही निकाले होइन हामीले, यही गऱ्यो हामीले। भनेपछि पुरानो के थियो त? पुरानोमा ओसिआईमा 28, यसमा 52, यसमा 80, टोटलमा 80, अनि यसमा चाहिँ 60। भनेपछि यो यसमा चाहिँ डेफर्ड ट्याक्स एसेट के भयो भन्नुहोस् त? डेफर्ड ट्याक्स एसेट के भयो? पहिला कम थियो अब बढ्यो भनेपछि डेफर्ड ट्याक्स एसेट बढेको हो। यहाँ 52 थियो, यहाँ 58,500, त डेफर्ड ट्याक्स एसेट बढेको हो। लाइबिलिटीको केसमा 60,000 पहिला थियो, 67,000 भयो अरे, अब 67,500, त भनेपछि डेफर्ड ट्याक्स लाइबिलिटी पनि बढेको हो। त 10,000ले डेफर्ड ट्याक्स एसेट बढ्यो, 10,000ले डेफर्ड ट्याक्स एसेट बढ्यो, 7,500ले डेफर्ड ट्याक्स लाइबिलिटी बढ्यो। भनेपछि नेटमा त अझै पनि के नै आउँछ? डेफर्ड ट्याक्स एसेट नै आउँछ होइन र?
त डेफर्ड ट्याक्स एसेट नै कतिको आउँछ? 2500 रुपियाँको नेटमा आउँछ। भनेपछि 2500 रुपियाँको डेफर्ड ट्याक्स एसेटलाई, 2500 रुपियाँको डेफर्ड ट्याक्स एसेटलाई हामीले के गर्नु पर्यो? यसरी जर्नल इन्ट्री गरेर देखाइदिनु पर्यो। त 10,000को डेफर्ड ट्याक्स एसेट बढ्यो, 7,500को के भएको छ भन्नुहोस्? डेफर्ड ट्याक्स लाइबिलिटी भएको छ, होइन? अनि त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ ओसिआईमा रिभ्यालुएसन सरप्लसमा हामीले कति हाल्नु पर्यो? 3500। कसरी हाल्नु पर्यो रिभ्यालुएसन सरप्लसमा 3500 भन्नुहोस् त? 28,000 र 31,500को डिफ्रेन्स त रिभ्यालुएसन सरप्लसमा हाल्नु पर्यो। र जे के भन्छ यो वर्षको चाहिँ क्लोजिङ हाम्रो जुन छ, जुन चाहिँ यो वर्ष हामीले खर्चमा हाल्नुपर्ने हो, त्यो कति नै आउँछ त भन्दाखेरि 1000 चाहिँ पिएनएलमा चार्ज गर्नुपर्ने हुन्छ। ठिक छ कुराकानी? सो यति चाहिँ तपाईँले बुझ्नु पर्यो। अब एउटा लास्ट क्वेसन छ हामीसँग, लास्ट क्वेसन छ मात्रै यो क्वेसन नम्बर 12। अब यो पनि आइक्यानको आरटिपीकै क्वेसन हो र यो लास्ट क्वेसन हुन्छ है त। ल हेर्नुहोस्, ABC Limited has purchased machinery in the past for 15 lakh which now has carrying amount of 25 lakh. Carrying amount 25 lakh रुपियाँ छ अरे। However, during the current financial year the machinery is revalued to 60 lakh. अच्छा, रिभ्यालुएसन गरेर चाहिँ 60 लाखको भएछ। No adjustment of the revaluation is made for tax purpose. Tax पर्पजमा चाहिँ यो अलाउड छैन अरे, मतलब केही पनि गरेको छैन ट्याक्स पर्पजको लागि रिभ्यालुएसनहरू। The cumulative depreciation of the machine for the tax purpose is 35 lakh, मतलब 50बाट 35 गएपछि ट्याक्स बेस आउँछ 15 lakh and the tax rate is 30%। ठिक छ। If the asset is sold for more than the cost, यदि एसेटलाई मैले बेचेँ प्रफिटमा भने the profit to the extent of accumulated depreciation will be included in the taxable profit and the proceeds in the excess of the original cost will not be taxable. Original cost भन्दा बढी जुन चाहिँ ऊ हुन्छ त्यसमा चाहिँ ट्याक्सेबल लाग्दैन रे, तर एकुमुलेटेड डेप्रिसिएसनसम्मको प्रफिटमा चाहिँ ट्याक्सेबल हुन्छ, त्यसमा चाहिँ ट्याक्स लाग्छ फेरि। ठिकै हो। यहाँ जानकारी हेर्नुहोस्, कस्ट दिएको छ अकाउन्टमा र ट्याक्स बुक्समा 50 25 एकुमुलेटेड डेप्रिसिएसन र 25 चाहिँ क्यारिङ अमाउन्ट हो, ट्याक्स बेसमा चाहिँ 15 छ अरे। ठिकै हो। रिभ्यालुएसन गरेको छ कतिमा? 60मा। ठिक छ। Calculate the amount of deferred tax asset or deferred tax liability on the asset if the asset is used in the business to recover the revalued amount. त रिभ्याल्युड अमाउन्ट भनिसके पछाडि चाहिँ क्यारिङ अमाउन्ट कति हुन्छ भन्नुहोस्? क्यारिङ अमाउन्ट कति हुन्छ? 60। क्यारिङ अमाउन्ट कति हुन्छ? 60। ट्याक्स बेस कति हुन्छ? 50। भनेपछि 45 मिलियनको के आउँछ? ट्याक्सेबल टेम्पोररी डिफरेन्स आउँछ। किन? बेनिफिट लिने हो भविष्यमा 60 मिलियनको, मतलब 60 लाखको हो, होइन? तर ट्याक्स र डिडक्सन मात्रै कति दिन्छ फ्युचरमा? 15 मिलियन मात्रै। भनेपछि बेनिफिट त बढी हुने भयो। त बेनिफिट बढी हुन्छ भने ट्याक्सेबल टेम्पोररी डिफरेन्स फ्युचरमा ट्याक्स दिनुपर्ने भयो। त ट्याक्सेबल टेम्पोररी डिफरेन्स कतिको हुन्छ? 45 मिलियन। 45 मिलियनको कति पर्सेन्ट ट्याक्स छ? 30%। 30% जुन आउँछ त्यो हाम्रो के भएर जान्छ भन्दाखेरि चाहिँ डिफर्ड ट्याक्स लाइबिलिटी क्रिएट गर्नु पर्यो। त अन the basis of के अरे रिभ्याल्युड अमाउन्ट भन्यो भने यो वाला ट्रिटमेन्ट हुन्छ, होइन? डिफर्ड ट्याक्स लाइबिलिटी 45मा 30%को दरले डिफर्ड ट्याक्स लाइबिलिटी क्रिएट गर्नुपर्ने भयो। ठिक छ। त्यसपछि the asset is sold immediately at a revalued amount, मतलब यदि अहिले एसेटलाई रिभ्याल्युड अमाउन्टमै बेच्यो भने चाहिँ, रिभ्याल्युड अमाउन्टमै बेच्यो भने कति डिफर्ड ट्याक्स एसेट र कति डिफर्ड ट्याक्स लाइबिलिटी क्रिएट गर्ने भनेर भन्दैछ। ठिक छ कुराकानी? भने पछाडि चाहिँ तपाईँले बुझ्न पर्ने कुरा के भयो त भन्दाखेरि चाहिँ हेर्नु, तपाईँको 60 मिलियनको के छ? रिभ्याल्युडको अमाउन्ट छ। ट्याक्स बेस कति छ? 15। त अहिले बेच्यो भने मलाई प्रफिट कतिको छ? मलाई प्रफिट कतिको छ भन्नुहोस्? 45 लाखको प्रफिट छ। त्यही हो नि, 60 लाखमा यतै भनेको छ नि त, the asset is sold immediately at revalued amount. त रिभ्याल्युड अमाउन्ट कति हो? 60 लाख। 60 लाखमा बेच्यो भने मलाई प्रफिट कति हुन्छ? 45 लाखको। अब यो एउटा लाइन हेर्नुहोस् त के भनेको छ, if the asset is sold for more than cost बेच्यो भने चाहिँ the profit to the extent of accumulated depreciation, profit चाहिँ कति हदसम्म त? एकुमुलेटेड डेप्रिसिएसनको हदसम्म। त एकुमुलेटेड डेप्रिसिएसन कति छ? 35 लाख। मतलब यो 45 लाखको दुईवटा भाग छुट्याउनु पर्यो, एउटा 35 लाखको र अर्को 10 लाखको, होइन र? 35 लाखसम्मको र 10 लाखसम्मको। उसले के भन्यो? The profit to the extent of accumulated depreciation will be included in the taxable profit. मतलब यसमा चाहिँ ट्याक्स लाग्छ, यसमा चाहिँ ट्याक्स लाग्छ। यो जुन छ एन्ड हेर्नु, and the proceeds in excess of the original cost will not be taxable. यसमा चाहिँ के हुँदैन ट्याक्स, यसमा चाहिँ ट्याक्स लाग्दैन, यसमा ट्याक्स लाग्दैन। भनेपछि 35 लाखमा चाहिँ ट्याक्स लाग्ने भयो, बाँकी रिमेनिङ जुन 10 लाख छ त्यसमा ट्याक्स लाग्नु भएन। भनेपछि यसमा 35 लाख त प्रफिट हो, यो त ट्याक्सेबल भयो, त ट्याक्स लाग्ने भने चाहिँ ट्याक्स दिनु पर्यो। त यसमा डेफर्ड ट्याक्स लाइबिलिटी क्रिएट हुन्छ 35 लाखको, 35 लाखको कति पर्सेन्ट भन्नुहोस् त? 30%। 30% तपाईँले 10.5 लाख के गर्नु पर्यो? डेफर्ड ट्याक्स लायबिलिटी क्रिएट गर्नु पर्यो सेकेन्ड केसमा। फर्स्ट केसमा त मैले भनि नै हालेको थिएँ, ठिक छ। सो यो नै हो हाम्रो NS 12 income ट्याक्सका इम्पोर्टेन्ट क्वेसनहरू, आइक्यानका आरटिपीका क्वेसनहरू। र यो क्वेसनहरू यदि इक्जाममा आयो भने हामीले लगभग गरेका हुन्छौँ र यदि भ्यायो भने म अरू पनि बोर्डहरूको क्वेसनहरू हेर्छु, ठिक छ। सो आजलाई यति नै गऱ्यौँ। Thank you so much, take care, bye bye. र प्लिज च्यानललाई सब्सक्राइब गरेर जानु होला, तपाईँहरू सब्सक्राइब गर्नुहुन्न र रिभ्यूहरू पनि दिनुहुन्न। तपाईँहरूलाई केही भिडियोमा यताउता लाग्छ भने भन्नु होला नि त, हामीले त्यस हिसाबले चाहिँ सुधार गर्नेछौँ, होइन? ल,